मंगलबार सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदनको विषयमा छलफल गर्न बोलाइएको बैठकमा वार्षिक प्रतिवेदनमा सभापति नहटेसम्म छलफलमा भाग नलिने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदहरूले बैठक बहिष्कार गरे। समितिको बैठकमा वार्षिक प्रतिवेदनको विषय भन्दा पनि एमालेका सांसदहरूले सत्ताको छायामा समिति पारेर एक वर्षसम्म कुनै बैठक नभएको भन्दै सभापतिप्रति आक्रोश व्यक्त गरेका थिए। बैठकमा नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले लेखा समितिको नेतृत्व विपक्षी दलले पाउने परम्परा रहेको भए पनि काङ्ग्रेसले सरकारमा गएको एक वर्षसम्म पनि नेतृत्व नछाडेको भन्दै प्रश्न उठाए। उनले एक वर्षसम्म लेखा समिति छ कि छैन भन्ने आभास पनि नभएको बताए। भट्टराईले सरकारले गरेको खर्चलाई परीक्षण गर्ने काम सरकार आफैले गर्न नहुने भन्दै त्यसको परीक्षण प्रमुख प्रतिपक्षले गर्न पाओस् भनेर समितिको नेतृत्व विपक्षीलाई दिने चलन रहेको बताए। उनले बैठकमा समिति सभापतिले पद छाडेर प्रमुख प्रतिपक्षी दललाई दिएपछि मात्रै यो बैठक अगाडि बढ्ने बताए।
उचित दृष्टिकोण राख्ने काम चाहिँ सरकार आफैले गर्नु हुँदैन भन्ने मान्यता यसको मूलभूत मान्यता हो। सरकारले गरेको खर्चको परीक्षण कम्तीमा प्रमुख प्रतिपक्षी दलले गर्न पाओस् भनेरै विपक्षीलाई दिने चलन छ। र नेकपा एमालेको सरकारको पालाका कुरा गर्ने हो भने एक दिन पनि हामीले यो सरकारमा बसेको पार्टीको हैसियतले लेखा समितिमा हामी बसिराखेनौँ। तर यो विगत एक वर्षदेखि चाहिँ हामी अलिकति आश्चर्यचकित पनि भएका छौँ।
त्यस्तै बैठकमा नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले प्रमुख प्रतिपक्षको माग जायज भएको भन्दै समर्थन गरे। उनले अन्तर्राष्ट्रिय मान्यता र लोकतान्त्रिक प्रणालीमा संसदको सार्वजनिक लेखा समिति सभापति प्रमुख प्रतिपक्षले नै पाउनुपर्ने दुई मत नभएको बताए। सांसद केसीले सभापतिले प्रधानमन्त्री तथा पार्टी सभापतिसँग कुरा गरेर सहज वातावरण बनाउनु पर्ने बताए।
सभापतिजीले लेखा समिति छोड्नुपर्छ भन्ने कुरोमा म प्रतिपक्ष साथीहरूसँग कुरा गरिरहेको छु लेखा समितिको हिसाबमा। तर हामीलाई पनि एउटा कटु चाहिँ अनुभव छ सभापतिजी, कटु अनुभव छ कि फ्लोरमा हामीले पटक पटक कृष्णबहादुर महरा हुँदाखेरि हामीले एउटै पार्टी भइसकेको अवस्थामा यो नगर्नु भन्दाखेरि चाहिँ यो अनुभव छ। र तर पनि यो प्र्याक्टिस जुन हो त्यो प्र्याक्टिसलाई सभापतिले गम्भीर रूपले लिनुहुनेछ।
त्यस्तै बैठकमा सांसद गोकुल बास्कोटाले पछिल्लो एक वर्षमा संसदका अन्य समिति सक्रिय हुँदा सार्वजनिक लेखा समिति निष्क्रिय भएको बताए। उनले एक वर्षमा ठूला ठूला व्यथिति भए पनि समितिमा छलफल भए जवाब दिनुपर्छ भनेर समितिलाई सत्ताको छायामा राखेको आरोप लगाए। बास्कोटाले सरकार आफैले समितिलाई सक्रिय बन्न नदिएको दावी गरे। उनले सभापतिलाई नै सरकारले अप्ठ्यारोमा पारेको भए सभापतिले संसदीय व्यवस्था अनुसार विचार गर्न आग्रह गरे। संसदीय व्यवस्थालाई उल्ट्याएर काम गर्दै गएमा संघीयताको विषयमा समेत प्रश्न उठ्न सक्ने सांसद बास्कोटाले बताए। उनले प्रमुख प्रतिपक्षले समितिको सभापति नपाएसम्म बैठक चल्न नसक्ने भन्दै आपत्ति जनाए।
हामीलाई विश्वास छ भोलि हामी सत्ता पक्षमा आउँछौँ भन्ने। यदि आयौँ भने पनि त्यतिखेर गरेन भने त्यतिखेर प्रश्न उठाउनु पर्यो। त्यो ठाउँ बाँकी राखेर चलौँ र यति असहज ढङ्गले मन त्योमा एकचोटि उकुस मुकुस राखेर नगरौँ। यहाँले नै रिक्वेस्ट गरिदिनु पर्यो। राजीनामा दिन त हामी भन्दैनौँ, तर सभापतिज्यूलाई, तपाईँको प्रधानमन्त्रीज्यूलाई भन्न सक्नुहुन्छ, सभापतिज्यूलाई भन्न सक्नुहुन्छ कि यसरी म कसरी काम गर्नु भनेर। यो बैठक चल्नै सक्दैन र मेरो आक्षेप छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीकी सांसद पार्वती विसुखेले सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दलबाट हुने कुरा अन्तर्राष्ट्रिय अभ्यास भएको बताइन्। उनले समितिले सभापति दिने भन्दा पनि दलभित्र छलफल गर्नुपर्ने धारणा राखिन्।
त्यो हामीभित्र हामी पनि ढल्नको लागि मलाई लाग्छ यो समितिले सभापति दिने हो जस्तो त मलाई लाग्दैन, तर दलीय छलफलका कुरा चाहिँ अब हामीले भन्दा पनि सभापतिज्यूले दलभित्र यसलाई छलफल चलाउनु पर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यो 22औं वार्षिक प्रतिवेदनको जुन मस्यौदा आएको छ यसका विषयमा हामी छलफल गरेर यसलाई एउटा वेमा लान्छौँ र सभापतिज्यूलाई जुन खालको सुझावको रूपमा प्रतिपक्षले दिइराख्नु भएको छ कि यो चाहिँ हाम्रो हिस्सा हो अथवा यो हाम्रो अधिकार हो भन्ने कुरा उहाँले यो माग राख्न पाउनुहुन्छ। त्यसो भएको हुनाले पनि सभापतिज्यूले यसलाई दलभित्र छलफल गरेर यसलाई टुङ्ग्याउनको लागि म अनुरोध गर्छु।
त्यस्तै बैठकमा सांसद यज्ञ कुमार बोगटीले समिति सभापति परिवर्तन गरेर 4 महिनामा पनि धेरै काम गर्न सकिने बताए। उनले 4 वर्षमा नभएका व्यतिथि पछिल्लो नयाँ सरकार आएको एक वर्षमा मौलाएको आरोप लगाए। बोगटीले एक वर्षसम्म भएका व्यतिथिको विषयमा धेरै कुरा उठेको छ, तर समितिमा त्यसबारे एकपटक पनि छलफल नहुनु दुःखद रहेको बताए। उनले सार्वजनिक लेखा समितिलाई गतिशील बनाउनका निम्ति सभापतिले पार्टीमा छलफल गरेर सहज वातावरण बनाउन माग गरे।
सार्वजनिक लेखा समितिमा छलफल भएको छैन, जवाफ मागिएको छैन। त्यस कारणले अब 4 महिनाका निम्ति पनि सभापतिज्यूले आफ्नो पार्टीभित्र या आफ्नो दलभित्र छलफल गरेर यो सार्वजनिक लेखा समितिलाई चलायमान गतिशील बनाउनका निम्ति सहज बाटो अपनाएर अगाडि बढ्नका निम्ति बढ्नुपर्छ भन्ने मेरो धारणा राख्न चाहन्छु।
त्यस्तै सांसद चन्दा चौधरीले विगत लामो समयदेखि उपसभामुख पद खाली भए पनि महिला उपसभामुख आउने भएकाले अहिलेसम्म छलफल नै नभएको बताइन्। उनले पुरुष उपसभामुख हुने अवस्था भएको भए प्रधानमन्त्रीदेखि सबै पक्ष मिलेर ल्याउने बताइन्। उनले समिति सभापतिको विषय बैठकमा नभएर प्रधानमन्त्री शेरबहादुर देउवा केपी शर्मा ओलीसँग बालुवाटार वा बालकोटमा छलफल गरेर निकास आउने बताइन्।
लेखा समितिबाट चाहिँ हामी असुल्न सक्छौँ, तर त्यो सब कुरामा हाम्रो ध्यानै छैन, हामी गएकै छैन। त्यो भएर मेरो आग्रह के छ भने यो चिजलाई छिटै नै गरौँ। यस साल के अरे उहाँ माननीयज्यू त फर्स्ट दिन आउनुभयो थियो, त्यति बेलै भन्नुभयो बास्कोटा माननीयज्यू, तर त्यो चिजमा पनि कारगर भएन। त्यहाँ मलाई लाग्छ समितिको सभापतिज्यू या हामी सदस्य भन्दा नि पार्टीको गल्ती हो, म क्लियर भन्न चाहन्छु, यहाँहरू माइन्ड नगर्नुहोला, किनभने पार्टीगत चाहिँ चिज चाहिँ उठ्नु पर्थ्यो। यसको लागि यहाँ सभापतिजीसँगको अध्यक्षतामा होइन, हाम्रो चाहिँ मिटिङ हुनुपर्थ्यो, पार्टीगत मिटिङ हुनुपर्थ्यो दुईजनाको, र कि बालुवाटार हुनुपर्थ्यो कि बालकोट हुनुपर्थ्यो।
त्यस्तै बैठकमा सांसद सूर्य पाठकले राज्यमा हुने विभिन्न व्यथितिको विषयमा सरोकार राखेर छलफल गर्ने समितिमा विगत एक वर्षसम्म कुनै छलफल नभएको बताए। उनले वार्षिक प्रतिवेदन पास गर्नुपर्ने भएकाले बैठक बोलाएको भन्दै आर्थिक अनियमितता र व्यथितिप्रति सार्वजनिक लेखा समिति चुप लागेर बस्न नहुने बताए। पाठकले नयाँ सरकार गठन भएको एक वर्षमा धेरै नीतिगत भ्रष्टाचार भएको भन्दै नीतिगत भ्रष्टाचारका विषयमा समिति किन नबोल्ने भन्दै प्रश्न गरे।
के आज नेपालमा एउटा पनि व्यथिति छैन? हाम्रा अगाडि आँखा अगाडि घटेका घटनाहरू छैनन्? अघि मान्य सदस्यले भन्नुभयो आयल निगमको त्यत्रो समस्या छ, मलको समस्या छ, विद्यालयमा किताब नपाएका समस्याहरू छन् र स्वयं नीतिगत भ्रष्टाचारको कुरा छ। यहाँ त नीतिगत भ्रष्टाचारको बारेमा सार्वजनिक लेखा समिति बोल्छ कि बोल्दैन? आम मान्छेले हामीमाथि प्रश्न सोधिरहेका छन्, बोल्नुपर्छ कि पर्दैन? मध्यरातमा बिचौलियाहरू अर्थ मन्त्रालयमा छिर्छन्, करका दायराहरू हेरफेर गर्छन्, तर लेखा समिति छलफल पनि गर्दैन। त्यस कारणले लेखा समितिले आफ्नो हैसियत कायम गर्ने हो भने, हामीले यसलाई सरकारलाई जवाफदेहिता बनाउने हो भने सत्तापक्षकै नेतृत्व रहेर सम्भव रहन्छ भन्ने हाम्रो निष्कर्ष हो।
सांसद पाठकले मध्यरातमा अर्थ मन्त्रालयमा बिचौलियाहरू छिरेर करका दरहरू हेरफेर गर्दा समेत लेखा समितिमा छलफल गर्न सरकारलाई जवाबदेही बनाउन सरकार पक्षकै सभापति बसेर नहुने अवस्था देखिएको बताए। उनले समितिमा सत्ताको छाया पर्ने कुरा दुर्भाग्यपूर्ण भएको भन्दै सभापति भागभण्डा गर्ने विषय नभएको उल्लेख गरे। उनले सरकार विधि र पद्धतिमा चल्नुपर्ने बताए।